Swadeshmi Shiksha Season 2, Title Sponsor Uniglobe Secondary School, Kamaladi, Kathmandu. Powered by Golden Gate International College, Old Baneshwor, Kathmandu. Sponsored by Herald International College, Vasundhara, Kathmandu. Unique Puba Secondary School, Kumaripati, Lalitpur. Molis College, Kumaripati, Lalitpur. Omega Secondary School, Kumaripati, Lalitpur. Pinnacle Academy, Lagankhel, Lalitpur. KNK International College, New Baneshwor, Kathmandu. Pashupati Multiple Campus, Chabahil, Kathmandu. Silver Mountain School of Hotel Management, Lainchaur, Kathmandu. Entertainment Partner, Kathmandu Fun Valley, Palase, Bhaktapur.
नमस्कार दर्शकवृन्द, स्वदेशमै शिक्षा सिजन 2 मा यहाँहरूलाई स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, हामीले स्वदेशमै शिक्षा बहसका रूपमा यति बेला आज आम विद्यार्थीहरू विदेश जाने लर्को लागिरहेको छ। शिक्षा मन्त्रालय, त्रिभुवन विश्वविद्यालय र हाम्रा विश्वविद्यालयहरूमाथि प्रश्न उठिरहेको छ कि आज युवा विद्यार्थीहरू विदेश जाने क्रम किन बढिरहेको छ। सरकारले शिक्षा नीतिमा विशेष ध्यान दिनुपर्ने आजको आवश्यकता छ। हाम्रो शिक्षा कि गुणस्तरीय, सिपमूलक, प्रविधिमूलक किन हुन सकिरहेको छैन? आज ठुलो सङ्ख्यामा हाम्रा युवा विद्यार्थीहरू बाहिर जाने क्रम बढेको छ। मुलुकमा निजी विद्यालय, सामुदायिक विद्यालय अथवा सरकारी विद्यालय बीचको खाडल बढ्दो अवस्थामा छ। सरकारले शिक्षामा बढेको खाडललाई एउटा सन्तुलित बनाउन सकिरहेको अवस्था छैन र आज शिक्षा क्षेत्रमा पूर्वाधारको अभाव छ। सरकारी विद्यालयहरूमा पूर्वाधार, साधन स्रोतको अभाव छ। स्थानीय तह पालिकाहरूले पनि पछिल्ला दिनमा शिक्षामा चासो र प्राथमिकता राखेको अवस्था छ र कतिपय अवस्थामा भने स्थानीय पालिकाले शिक्षा क्षेत्रमा हस्तक्षेप बढेको पनि गुनासोहरू बढिरहेको छ। समग्रमा मुलुकको शिक्षाले आज किन सही बाटो सम्हाल्न सकिरहेको अवस्था छैन? शिक्षामा देखेका विभिन्न समस्याहरूको बारेमा आज हामीसँग कुराकानी गर्नको लागि शिक्षा क्षेत्रमा लामो समयदेखि सेवारत पशुपति मित्र माध्यामिक विद्यालय चाबेलका प्रधानाध्यापक र अङ्ग्रेजी विषयका शिक्षक हुनुहुन्छ चन्द्रकान्त पण्डित। उहाँ लामो समयदेखि मुलुकको शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ। 30 वर्षभन्दा बढी समयदेखि शिक्षा सेवीमा आबद्ध रहनुभएका र विशेष गरेर विद्यालयमा अङ्ग्रेजी विषयको पाठ्यक्रमका लेखक पनि हुनुहुन्छ चन्द्रकान्त पण्डित सर, यहाँलाई स्वागत छ। नमस्कार।
धन्यवाद सर, नवराज सर। मलाई यो लोकप्रिय मिडिया न्यूज 24 मा लिएर आएर मलाई आफ्नो भनाइहरू राख्नको लागि अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर। यहाँ लामो समयदेखि सरकारी विद्यालयमा, निजी विद्यालयमा यहाँले एउटा अध्यापन, एउटा शिक्षणमा आबद्ध रहँदै आउनुभएको छ र विद्यालय स्तरको एउटा पाठ्यक्रममा पनि आबद्ध हुनुहुन्छ लेखकका रूपमा। विद्यालय शिक्षा भनेको के रहेछ सर? के हो विद्यालय शिक्षा भनेको?
विद्यालय शिक्षा भनेको मुख्यतया हाम्रा बालबालिकाहरूलाई आफ्नो जीवन चलाउनको लागि चाहिने एउटा भाषाको ज्ञान, दोस्रो रूपमा आफ्नो हरहिसाब राख्न सक्ने र तेस्रो सामाजिक रूपबाट के भइराखेको छ, कस्तो छ, सामाजिक रूपमा चेतना भरिएका र भोलिको दिनमा गएर एउटा मार्ग निर्देशकको रूपमा चाहिँ अगाडि कसरी बढ्न सकिन्छ भन्ने किसिमको जुन शिक्षा दिइन्छ नि, त्यो शिक्षालाई नै हामी विद्यालय शिक्षा भनेर भन्न सक्छौँ।
हामीले विद्यालय तहको शिक्षालाई जीवन उपयोगी बनाउन सकेनौँ भन्ने गुनासो पनि छ।
हजुर,
आज बेरोजगारी बढेर गएको छ, ठुलो सङ्ख्यामा युवाहरू रोजगारीको लागि, अन्य पेसाको लागि बाहिरको अवस्था पनि छ। यो कहाँनिर हाम्रो कमजोरी रह्यो?
होस्, साँच्चै पनि हजुरले जे प्रश्न उठाउनु भएको छ यो एकदम सान्दर्भिक प्रश्न छ र आज करिब करिब हाम्रा विद्यार्थीहरू माध्यमिक तहको शिक्षा लिनको लागि नेपालमा रहिरहेका छन् र अधिकांश चाहे ती सामुदायिक विद्यालयमा होस् अर्थात् संस्थागत विद्यालयमा गएर 11-12 पढ्दै गरेका विद्यार्थीहरूलाई सोध्न थाल्ने हो भने तिम्रो योजना के हो, भावी योजना के हो भन्दा सुरुमा त उनीहरूले पश्चिमा मुलुक नै भन्ने गर्छन्, त्यसपछि अस्ट्रेलिया, क्यानाडा, त्यसपछि जापान अनि कोरिया र अनि त्यसपछि पनि केही नहुँदाखेरि अरबियन कन्ट्रीमा जीवन चलाउनको लागि आय आर्जनको लागि त्यहाँ पुग्ने चाहिँ सपना देखिराखेका हुन्छन्। यसको अर्थ यो हो कि हाम्रो देशका विश्वविद्यालयहरूले नेपालमा बसेर केही गर्न सक्छौँ भन्ने किसिमको सपना देखाउन सकेको छैन। र दोस्रो कुरा, हाम्रो प्राकृतिक रूपबाट पनि हाम्रो नेपाललाई के छ त असाध्यै सुन्दर राष्ट्र छ, जहाँ सगरमाथा छ, पशुपतिनाथ छ, बौद्ध छ, चैत्य छ, जानकी मन्दिर छ। यिनीहरूलाई हामीले ढोग्न र यिनीहरूको इज्जत गर्न सिकाएनौँ कि। अनि लुम्बिनी छ, आज विश्वमा शान्तिको सन्देश फिजाउने हाम्रो लुम्बिनी यहीँ छ, तर पनि हाम्रा बालबालिकाहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई यहीँ बसेर केही गर्नुपर्छ भन्ने किसिमको शिक्षा हाम्रो माथिल्लो तहमा विश्वविद्यालयले दिलाउन सकेको छैन। मेरो बुझाइमा ठम्ब्याइमा त के छ त भन्दा आधारभूत तहको शिक्षाले विद्यार्थीहरूलाई भाषासँग परिचित र अङ्कगणितीय अर्थात् गणितीय जीवनमा आफूलाई दैनिक रूपमा चाहिने हिसाब किताब राख्न सक्ने सक्षम नागरिक बनाइसकेपछि त्यहाँभन्दा माथिको शिक्षा, आधारभूत तहभन्दा माथिको शिक्षाले सिपमा जोडेकै हुनुपर्छ, जसको सुरुवात आज काठमाडौँ महानगरपालिकाले केही भने पनि प्रयास गरिराखेको छ। र अहिले काठमाडौँ महानगरपालिकाले शिक्षामा सिप कार्यक्रमहरू ल्याएको छ र बुक फ्री फ्राइडे पनि भनेर चाहिँ आइराखेको छ। यिनले केही केही हदसम्ममा शिक्षामा सिप जोड्न कोसिस चाहिँ गरिराखेको छ। यद्यपि यो पनि पुरा छैन, किनकि भन्दा हाम्रो करिकुलम र हाम्रो जुन करिकुलम भनेको पाठ्यक्रमले तोकेको पाठ्यभार र यहाँ बिचमा दिइने कुराहरूको बिचमा तालमेल खाएको छैन। यसलाई तालमेल खुवाउनुपर्छ भनेर मैले हिजो मात्रै राष्ट्रिय सभागृहमा कार्यक्रम हुँदै गर्दा मैले हाम्रो शिक्षा विभागका अधिकारी गोविन्द सरसँग पनि, सर हाम्रो यो कार्यक्रम त असाध्यै सुन्दर छ, यो सुन्दर कार्यक्रमलाई हामीले पाठ्यक्रमसँग पनि मेल खाने गरेर हाम्रो पाठ्य घन्टासँग पनि मेल खाने गरी जानुपर्छ है भनेर मैले सरसँग केही सुझाव दिएर पनि आएको छु।
भनेको सिप विकास,
सिप विकाससम्म हो। हामीले जहिले पनि हाम्रो शिक्षालाई के त भन्दा शिक्षाले इङ्ग्लिसमा चाहिँ दुईवटा वर्डहरू छ, एउटा नलेज भन्छ, अर्को विजडम। नलेजलाई के भइरहेको छ त pertaining data and information of something else is called knowledge भनेर हामीले भने कुनै पनि कुराको बारेमा जानकारी लिनु, त्यसलाई हामीले शिक्षाको रूपबाट लिएछौँ, तर त्यसलाई चाहिँ हामीले जीवनमा ढाल्न सकेनौँ भने त्यो अर्थ रहँदैन है।
शिक्षालाई जीवन उपयोगी बनाउने कसरी, जस्तो सर लामो समय शिक्षण एउटा सेवामा बिताउनु भयो, विभिन्न विद्यालयहरूमा काम गरिसक्नु भएको छ। यहाँको लामो अनुभवले शिक्षाको एउटा प्राचार्य लामो समय काम पनि गर्नुभयो शिक्षाशास्त्रीका हिसाबमा, जीवनलाई जीवन उपयोगी शिक्षा हामीले किन बनाउन सकेनौँ त?
हजुर, यो
हाम्रो जुन माध्यमिक तहमा अथवा प्राथमिक तहमा, पूर्वाधार तहमा कहाँनिर कमजोर रह्यो? मैले सरलाई स्वतन्त्र रूपमा यो कुरा बुझ्न खोजेको।
ए धन्यवाद सर। अब यसमा के त भन्दा जस्तै अहिले हामीले कक्षा 9, 10, 11, 12 मा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई हामीले चाहिँ के गुणस्तरीय शिक्षा पनि भन्ने गरेका छौँ। जस्तै हाम्रो यहाँ जताततै बत्ती बलिराखेको छ, यो बत्ती बल्दै गर्दाखेरि एउटा विद्यार्थीलाई इलेक्ट्रिक सर्किटको बारेमा राम्रोसँग लेख भन्दाखेरि उसलाई कहीँ पनि नकाटिकन उसले लेखिदिन सक्छ। तर त्यही कक्षामा फेरि अर्को विद्यार्थी छ जसले चाहिँ के गरेको हुन्छ त ल यो यसको बारेमा इलेक्ट्रिक सर्किटको बारेमा लेख भन्दाखेरि उसले लेख्न नजानेको हुनसक्छ। तर ती दुवै बच्चाहरूलाई, दुवै भाइ बहिनीहरूलाई हामीले चाहिँ के त कामै दियौँ, यो इलेक्ट्रिक वायरको बारेमा ल कनेक्सन गर, फ्युजहरू जडान गर भनेर गर्दै जाँदाखेरि त्यो लेख्न सक्ने विद्यार्थीभन्दा लेख्न नसक्ने विद्यार्थीले चाहिँ के गर्छ त राम्रोसँग काम गरिराखेको देखिएको हुन्छ। यसको अर्थ के त भन्दा हामीले लेख्न र पढ्न चाहिँ हामीले सिकायौँ, तर ठ्याक्कै त्यो स्क्रु ड्राइभर लिएर हामीले तार जोड्न सिकाएनौँ के। अब हामी चुकेको पाटो भनेको त्यही नै हो।
भनेपछि हामीले विद्यार्थीको फरक फरक क्षमता अनुसार उसको क्षमता नै फरक हुन्छ नि त।
हो हो हुन्छ,
हरेक विद्यार्थीको क्षमता र उसको चाहिँ रुचि होइन, उसले उसको इच्छा फरक हुन्छ, त्यो अनुसार हामीले शिक्षा दिन सकेनौँ।
हजुर, हो हो सकेनौँ। अनि क्षमता र रुचिमा पनि के छ त भन्दा जुनसुकै बच्चाहरूको पनि क्षमता र रुचि पनि फरक नै हुन्छ र रुचि अनुसार जस्तै एउटा बच्चा चाहिँ राम्रो खेल खेल्न सक्छ भने हामीले त्यो बच्चालाई त्यो खेलकुदमै प्रायोरिटी दिनुपर्छ, प्राथमिकतामा लिएर गएर एउटा नेसनल इन्टरनेसनल लेभलको करियर हामीले उसले बनाउन सक्छ भनेर हामीले उसमा त्यो सन्देश प्रवाह गर्न सक्नुपर्छ। अर्को बच्चा चाहिँ खेतीपातीमा चाहिँ रुचि देखाइराखेको छ भने हामीले उसलाई बोट बिरुवासँग र प्लान्ट एन्ड एनिमलसँग हामीले जोड्न सक्नुपर्छ। हामीले त्यो जोड्न सकिराखेका छैनौँ। र अनि कोही विद्यार्थीहरू पाक शिक्षामा रुचि राखिराखेको हुन्छ, उनीहरूलाई विभिन्न किसिमका खाना पकाउने कुराहरूमा चाहिँ जोडिदिन सक्ने हो भने आखिर यहाँ उनीहरूले त्यसैलाई एउटा आय आर्जनको माध्यम बनाएर संसारमा आफूलाई एउटा सक्षम नागरिक रूपबाट एउटा ग्लोबल सिटिजनको रूपमा लिएर जान सक्छन्। र त्यसको अभाव के त भन्दा हाम्रा अहिले काठमाडौँ महानगरपालिकामा हेर्दै जाने हो भने त करिब करिब सामुदायिक विद्यालयहरूको एरियामा हेर्ने हो भने एरिया असाध्यै कम छ। विद्यार्थीहरूको बहुआयामिक रूपबाट उनीहरूलाई अगाडि बढ्नको लागि खेल मैदानहरू करिब करिब छँदै छैनन्। बालबच्चाहरूलाई खेल पूर्वाधारको अभाव छ एउटा।
पूर्वाधारको अभाव।
अनि अर्को चाहिँ अहिले महानगरपालिकाले शिक्षा तिमीहरूलाई के के चाहिन्छ त हामी पुर्याउन तयार छौँ भन्ने तरिकाले महानगरपालिका शिक्षाको क्षेत्रमा देखिराखेको छ। यो असाध्यै राम्रो पाटो भइराखेको छ। र अनि सँगसँगै अहिले महानगरपालिकाले फेरि के गरिराखेको छ त भन्दा विद्यालयले व्यवसाय गर्न हुँदैन भनेर विभिन्न विद्यालयहरूमा सटरहरू पनि बन्द गर्न लगाइराखेको छ। अब त्यो सटरहरू बन्द गर्दै गर्दा त्यो विद्यालयमा भएको क्षतिपूर्तिहरू जुन अब चाहिने शिक्षकको सङ्ख्या, दैनिक रूपमा खर्च गर्नुपर्ने मसलन्द खर्च र अनि विद्यालय सञ्चालन गर्न लागि चाहिँ चाहिने कर्मचारीहरू, सरसफाइको लागि चाहिने कर्मचारीहरू, यी सम्पूर्ण कुराहरूको व्यवस्था गरिसकेपछि र विद्यालयमा काम गर्ने शिक्षक अर्थात् शिक्षक र प्रधानाध्यापकले के त भन्दा शैक्षिक गुणस्तर कसरी कायम गर्न सकिन्छ र हाम्रा बालबालिकाहरूलाई हाम्रो स्वदेशमै भविष्य कसरी देखाउन सकिन्छ भन्ने कुरामा मात्रै केन्द्रित हुने अवसर पाइदिने हो भने हामी शिक्षा।
जस्तो अहिले जस्तो नगरपालिकाहरूले, महानगरपालिकाले विद्यालयको कतिपय अवस्थामा विद्यालयको सटर कोठाहरू, भाडा कोठाहरू बन्द गर्दै गर्दा आम्दानीमा त्यसले चाहिँ अप्ठ्यारो पर्न सक्छ भन्ने कुरा हो।
हजुर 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 हो सर, असाध्यै हो त्यो। हाम्रो जस्तै मेरै पशुपति मित्र माध्यमिक विद्यालयमा हाम्रा 36वटा सटरहरू थिए। त्यसबाट चाहिँ हामीले राम्रै आम्दानी हुन्थ्यो र त्यहाँबाट आएको आम्दानीबाट हाम्रा 6-7जना स्टाफहरू दिउँसोको कामको लागि गरेको छ भने बिहान 11-12 को कक्षाहरू सञ्चालन गरिराखेको छ। 11-12 कक्षा सञ्चालन गर्नको लागि नेपाल सरकारबाट र महानगरपालिकाबाट केही पनि आजको दिनसम्म केही पनि सुविधा पाएको छैन। यद्यपि पाठ्यपुस्तकको लागि भनेर वार्षिक रूपमा 50,000 रुपियाँ 11-12 को विद्यार्थीहरूको लागि आएको छ। त्यति हो। अन्य वर्ष 11-12 को लागि केही पनि छैन सर।
अनुदानहरू किसिमको छैन। जस्तो अब अहिले महानगरपालिकाले जुन निर्णय गरेको छ, यो के विद्यालयहरूको कमाइको पारदर्शिता, अब कसरी आम्दानी गरिरहेका छन् त्यसको व्यवस्थापन सही भएन भन्ने आशयले गरेको हो।
त्यति हो। त्यो त मेरो पशु होइन, हाम्रो पशुपति मित्र माध्यमिक विद्यालयको हकमा हेर्दाखेरि त मलाई जहाँसम्म लाग्छ त्यो होइन, किनकि हामीले त्यहाँ जे गरिरहेका छौँ, जब जुन पसलहरूबाट आएको भाडाहरू चाहिँ सिधा विद्यालयको ब्याङ्क खातामा जान्छ।
मैले होइन अन्य स्कुलहरूको बारेमा पनि भनेको,
जब ब्याङ्क खातामा आइसकेपछि त्यो आय भएपछि त्यसको व्ययको विवरण पनि त्यही अनुसार चुस्त दुरुस्त हुन्छ नै।
पारदर्शिता भइहाल्छ।
र अनि विद्यालयमा चाहिने जुन किसिमका खर्चहरू हुन् त्यसको व्यवस्थापन हामीले त्यहीँबाट गरिराखेका हुन्छौँ। हुनसक्छ बाहिरी समाजले विद्यालयहरूले व्यवसाय गरेका छन्, यहाँका पैसाहरू चाहिँ दुरुपयोग भएको छ भन्ने किसिमको जनगुनासो हुनसक्छ, किनकि उहाँहरूले बुझिरहनु भएको छैन कि प्रत्येक विद्यालयलाई चाहिने जनशक्ति नेपाल सरकार, सङ्घीय सरकारदेखि प्रदेश सरकार हुँदै स्थानीय सरकारले चाहिँ पुरा गर्न सकेको छैन। जस्तै अब विश्वनिकेतनमा धेरै विद्यार्थी सङ्ख्या छ, ज्ञानोदयमा धेरै विद्यार्थी सङ्ख्या छ, जस्तै गरी यहाँ जनकल्याणमा छ, अनि त्यस्तै गरी हाम्रो यहाँ रत्न राज्य विद्यालयमा, अनि त्यसपछि तरुण महावीमा, त्यसपछि हाम्रै पशुपति मित्र माध्यमिक विद्यालयमा पनि विद्यालयलाई चाहिने जनशक्ति चाहिँ उपलब्ध गराउन नसकेको कुरा जनताको लेभलबाट, पब्लिकको लेभलमा चाहिँ त्यो उहाँले बुझिसक्नु भएको छैन। तर उहाँले के देखिरहनु भएको छ त भन्दा विद्यालयमा सटरहरू छ, त्यहाँ आम्दानी भइरहेको छ, त्यहाँको आम्दानी दुरुपयोग भइरहेको छ। जहाँ दुरुपयोग भएको होला, दुरुपयोग भएको ठाउँमा चाहिँ यहाँ दुरुपयोग भएको छ, यसलाई सही ट्र्याकमा ल्याउनुपर्छ भन्ने सोच त राख्नु स्वाभाविक हो र गर्नु नै पर्छ। तर चाहिँ त्यो दुरुपयोग भयो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
भनेपछि महानगरभित्रका विद्यालयहरूमाथि यो खालको जुन अहिले निर्णय गरेको छ महानगरपालिकाले, त्यो त्यति उचित भएन, छैन।
कुनै होइन, शिक्षाको क्षेत्रमा जुन सोच राखेको छ नि, सोच चाहिँ सकारात्मक सोच हो, किनकि उनीहरूको सोच शिक्षा होइन, महानगरपालिकाले के त भन्दा शिक्षामा चाहिँ व्यापार गर्न हुँदैन भन्ने सोच त एकदम पवित्र सोच हो नि त हो।
त्यसलाई अन्य पूर्वाधारको रूपमा अथवा विद्यालय मैत्री वातावरण बनाउनको लागि चाहिँ
तर त्यो हो, तर त्यो गर्नुभन्दा पनि अगाडि विद्यालयलाई चाहिने कुराहरू के के हुन्, महानगरपालिकाले त्यसलाई पुरा गर्न सकेको छ कि छैन भनेर आफैमा स्वमूल्याङ्कन गरेर अगाडि आइदिएको भए असाध्यै सुन्दर हुने थियो।
कतिपय विद्यालयले त सर अब यो विद्यालयभित्रको भौतिक संरचनालाई खुम्चाएर पनि भाडामा दिएको अवस्था छ। यसप्रति महानगरपालिकाले कदम चालेको हुनसक्छ।
त्यो चाहिँ हो, त्यो हुनसक्छ। जस्तै हाम्रो पशुपति मित्र माध्यमिक विद्यालयको कुरा गर्ने हो भने त हाम्रो लामो सटरहरू छन्, ठाउँ साँगुरै ठाउँ परेको छ, त्यसले हाम्रो पशुपति मित्र माध्यमिक विद्यालयमा त एउटा सुरक्षा कवचको रूपमा काम गरेको छ।
त्यसले धुवाँ पनि छेकेको छ, धुलो पनि छेकेको छ र अनि आवाज पनि छेकेको छ। त्यस्तै गरी दृश्यावलोकन पनि, कक्षा कोठामा पढिरहेको विद्यार्थीले बाहिर बसेर कतिवटा गाडी कुदिराखेको छ, मोटरसाइकलमा को हिँडिराखेको छ भन्ने कुराहरू कक्षा कोठाबाट देख्दैन नि त।
हजुर, सबै विद्यालयहरूको अवस्थालाई बुझेर मात्रै यो नगरपालिकाले, स्थानीय पालिकाले यो कदम लिनुपर्ने भन्ने कुरा यहाँहरूको आएको छ।
एकदम एकदम त्यही नै हो। अनि मैले यसैमा फेरि जोडेँ, अहिले एउटा प्रसङ्ग जोडेँ।
दर्शकवृन्द,
अहिले काठमाडौँ महानगरपालिकाले अहिले भन्नमा आएको छ भवनको अडिट गर्ने। कति सुन्दर पाटो छ। मैले हिजो मात्रै पनि अधिकारी सरसँग भनेको थिएँ, सर यो भवनको अडिट भन्नुभएको छ, यो असाध्यै राम्रो कुरा आइराखेको छ, यसलाई तुरुन्तै कार्यान्वयनमा लिएर होइन, पहिला अडिट गरेर कार्यान्वयनमा लिएर आउनु, किनभने एउटा विद्यालयले चाहिने भवन कति हो, विद्यार्थी खेल्न पाउने ठाउँ कहाँ हो, र त्यो विद्यार्थी विद्यालयको कमसेकम एउटा पुस्तकालय होस्, एउटा हल भइदियोस्, र अनि दैनिक रूपमा चाहिँ गर्नको लागि शौच गर्नको लागि शौचालय भइदियोस्, र अनि बच्चाहरूलाई एकछिन उफ्रनको लागि पनि सामान्य किसिमको भने पनि अब त्यो ठुलो ठुलो अवस्था त यहाँ रहँदैन, कमसेकम त्यो चौरहरूको पनि व्यवस्था भइदियोस् र भवनको कारणले गर्दा चौरहरू चाहिँ साँग्रिँदै नजाउन्, किनकि केही समयको भने पनि विद्यार्थीहरू एकछिन चाहिँ के त बाहिर निस्कनुपर्छ। अहिले समग्र रूपबाट सहरभित्रका बाल होइन मानिसहरूमा नि के त भन्दा भिटामिन डीको कमी भइराखेको छ। त्यो भिटामिन डी भनेको सूर्यको कारण किरणहरूबाट मात्र पाइन्छ भनेर चाहिँ भनिराखेको अवस्थामा एकछिन बाहिर विद्यार्थी बाहिर निस्किँदै जाँदाखेरि हाम्रा बच्चाहरू पनि के त भन्दा स्वस्थ पनि हुने थिए।
विद्यार्थीले खुला मैदान, खुला ठाउँ खोज्छन्, निश्चित रूपमा यो अत्यन्त आवश्यक महत्त्वपूर्ण कुरा उठाउनुभयो।
खुला हो, हजुर हजुर
विद्यालयलाई आवश्यक पूर्वाधारहरू खुम्च्याउने होइन, अझ त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा आएको छ।
हो, संरक्षण गर्नुपर्छ भन्ने नै हो।
दर्शकवृन्द, हामी स्वदेशमै शिक्षा बहस सिजन 2 मा छौँ। हामीसँग पशुपति मित्र माध्यामिक विद्यालय चावहिलका निमित्त प्रधानाध्यापक हुनुहुन्छ अङ्ग्रेजी विषयका शिक्षक चन्द्रकान्त पण्डित। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ स्वदेशमै शिक्षा बहसमा। आज हामीसँग पशुपति मित्र माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ चन्द्रकान्त पण्डित सर, यहाँलाई फेरि स्वागत छ। अब अलिकति तपाईँ लामो समय यो भनौँ न यो सरकारी स्तरका विद्यालयहरूमा शिक्षा क्षेत्रमा काम गर्नुभयो, समस्या के रहेछ?
समस्या धेरै प्रकारका समस्याहरू छन् सर। एउटा सहरभित्रको विद्यालयहरूमा त स्थानीय अभिभावकका बालबच्चाहरू करिब करिब छँदै छैनन्। जब स्थानीय लेभलका अभिभावकहरू नभइसकेपछि शिक्षकले र प्रधानाध्यापकहरूलाई पनि के त ए यहाँ अभिभावकहरू आएर केही गुनासो गर्दैनन्, यी विद्यार्थी फेरि के त भन्दा एउटा कक्षामा भर्ना भएको विद्यार्थी अर्को वर्ष त्यही कक्षामा हुन्छ या हुँदैन भन्ने किसिमको पनि हामीले पाउँदैनौँ। किनकि अभिभावकहरू एक ठाउँबाट अर्को ठाउँमा गइदिनुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा गइसकेपछि ती बच्चाहरू अर्को ठाउँमा पुगिसकेका हुन्छन्।
भने बसाइसराई क्रममा उहाँहरू आउनुहुन्छ,
बसाइसराईको क्रमले गर्दाखेरि असहज भइराखेको छ। अब त्यसैले गर्दाखेरि शिक्षा भनेको के त भन्दा प्रत्येक स्थानीय अभिभावकहरूले, मैले त भन्ने गर्छु, जहाँ चेतनशील अभिभावकहरू हुनुहुन्छ उहाँहरूले सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने काम पनि उहाँहरूकै हो। चाहे त्यो सडक होस्, चाहे त्यो कुवा होस्, चाहे त्यो खोला होस्, चाहे त्यो जङ्गल होस्, चाहे त्यो हस्पिटल हो। किनकि सार्वजनिक भइदिँदै गर्दाखेरि भोलिको दिनमा आज भएको धनी मान्छे भोलि गरिब हुनसक्छ। ती ठाउँलाई सुरक्षित गरिदियो भने के हुनसक्छ त भन्दा ती भोलि उसले पनि उपयोग गर्न सक्छ। त्यसैले एउटा सचेत नागरिकको धर्म भनेको सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु नै हो र त्यसमा पनि सामुदायिक विद्यालयको त रक्षा त सबैले गर्नै पर्छ। रक्षा गर्ने भनेर मुखले होइन, आफ्ना बालबच्चा त्यहाँ दिएर त्यो विद्यालयमा चाहिँ आफ्नो अधिकार जमाएर ए के भइराखेको छ, शिक्षामा के भइरहेको छ, आज बालबच्चाहरूले किन पढ्न पाएनन्, अनि शिक्षक कहाँ जानुभयो भनेर स्थानीय लेभलमा अभिभावकहरू गएर जा भने विद्यालयभित्र छिर्दिने हो भने पक्कै पनि प्रत्येक विषय शिक्षकहरू पनि सचेत हुनुहुन्छ र आफ्नो विद्यार्थीहरूबाट निकाल्ने सिकाइ उपलब्धिमा पनि उहाँहरू ध्यान केन्द्रित भएर रिजल्ट नतिजा पनि राम्रो निकाल्न सक्नुहुन्छ भन्ने मेरो ठम्म्याइरहेको छ।
राज्यले लगानी गरेको शिक्षालाई आज उपेक्षा भइरहेको छ स्थानीय तहबाट अथवा सरकारबाट पनि उपेक्षा देखिन्छ। जसरी विद्यालय त सञ्चालन भएको छ तर त्यसलाई आवश्यक पूर्वाधार बनाउने, शिक्षक शिक्षिकाको आवश्यक भनौँ न उहाँहरूलाई एउटा सिप प्रविधियुक्त बनाउने त्यसतर्फ ध्यान नपुगेको हो।
पुगेकै छैन भन्न त हामीले ठ्याक्कै त अलि मिल्दैन नै, केही रूपबाट चाहिँ गरिराखेको छ। तर पनि के समस्या कहाँ छ त भन्दा एउटा विद्यालय चाहिँ माध्यमिक विद्यालय चलाउन दिएको छ तर त्यहाँ शिक्षक छैन, एउटा शिक्षक दरबन्दी खाली भएको हुन्छ, त्यसमा चाहिँ एउटा शिक्षक नियुक्ति गराउनको लागि वर्षौँ दिन लागिराखेको हुन्छ।
अहिले भर्खर काठमाडौँ महानगरपालिकामा दरबन्दी मिलानको नाउँमा 40वटा शिक्षकहरूको दरबन्दी खाली भएको भनेर काठमाडौँ महानगरपालिकाले आफैले भन्दै हुनुहुन्थ्यो। यो डाटा तलमाथि पनि हुनसक्छ। र पशुपति मित्र माविमा अघिल्लो वर्ष साउनमा चाहिँ हाम्रो पूर्व प्रधानाध्यापकले अनिवार्य अवकाश प्राप्त लिइसकेपछि त्यो ठाउँमा नयाँ शिक्षक आउन सक्नुभएको छैन। दरबन्दी मिलानको नाउँमा महानगरपालिका अल्मलिराखेको छ। यो समस्या भनेको समग्र सम्पूर्ण विद्यालयहरूमा त्यस्तै भइराखेको छ। त्यसैले अब मैले देखेको यो मैले समग्र रूपबाट मैले शिक्षक सेवा आयोगलाई पनि यहीँबाट चाहिँ अनुरोध, तपाईँहरूको यो लोकप्रिय मिडियाबाट अनुरोध गर्दछु कि जब कुनै पनि होइन एउटा लेभलमा शिक्षकहरू चाहिँदै गर्छ, जस्तै माध्यमिक तहमा 20 जना अङ्ग्रेजी विषयका शिक्षकहरू चाहियो भने कमसेकम 30 जनालाई चाहिँ निकालेर राखिदिनुहोस्, 10 जना चाहिँ एडिसनल निकालिदिनुहोस्। एडिसनल निकालिदिइसकेपछि एउटा शिक्षक दरबन्दीमा चाहिँ जब रिटायर भएर जानुहुन्छ उहाँहरूलाई वैकल्पिक क्यान्डिडेटमा लिएर आएकोलाई सिधा चाहिँ के त सिधा रूपबाट नियुक्ति, स्थायी नियुक्ति, टिचरकै रूपबाट नियुक्ति दिएर चाहिँ पठाइदिने हो भने अन्याय हुँदैन। नत्र त अब अहिलेको परिवेशलाई हेर्दै जाने हो भने अब ब्याचलर पढ्ने विद्यार्थीहरू करिब करिब नेपालमा छँदै छैन। भोलिको 8-10 वर्षभित्रमा गएर नेपालमा शिक्षकहरूको अभाव हुने अवस्था मैले देखिसकेको छु। अहिले पनि हामीले टिचरहरूको विज्ञापन गर्दै जाँदाखेरि शिक्षक नपाइने अवस्था आइसकेको छ मुख्य मुख्य विषयहरूमा।
यो पनि आजको एउटा गम्भीर समस्या हो।
एकदम गम्भीर समस्या, किनकि हाम्रा विद्यार्थीहरू 11-12 पढिसकेपछि नेपालमा रहेकै छैनन्, कोही कामको खोजीमा।
अर्कोतिर सर, यो अर्कोतिर सरकारी शिक्षामा भनौँ न सामुदायिक विद्यालयको शिक्षामा आकर्षण घटेको हो।
हजुर हजुर हजुर।
यो अझ जसरी आज निजी क्षेत्रका विद्यालयहरू कलेजहरू अगाडि बढेको देखिन्छ होइन, सरकारले त्यही अनुसार लगानी गरेको छ आज उसमा शिक्षामा। भनेपछि हाम्रो सामुदायिक विद्यालयको अथवा सरकारी स्तरको शिक्षा किन खस्कियो त, यो प्रश्न पनि आज उठिरहेको छ।
अहिले हामीले नतिजाकै रूपबाट हेर्ने हो भने त त्यो खस्किएको अवस्थामा त छैन, अहिले अपग्रेडिङमै गइराखेको छ। विद्यार्थीको सङ्ख्यालाई पनि हेर्दै जाने हो भने सामुदायिक विद्यालयहरूमा अहिले तलको कक्षाहरूमा 1 2 3 4 5 कक्षासम्म पढाइसकेपछि 6-7 कक्षाबाट चाहिँ विद्यार्थीहरू अहिले अभिभावकहरूले सामुदायिक विद्यालयमा सहरी क्षेत्रमा पनि विद्यार्थीहरू लिएर आउन थाल्नु भएको छ। हिजोको दिनमा त्यो कुनै कुनै एउटा कालक्षणमा चाहिँ त्यो भएको थियो भने अहिले आकर्षण चाहिँ बढेर आइराखेको।
अर्को एउटा विषय मैले कुरा उठाइहालेँ सर, एउटा कुरा शिक्षा मन्त्रालय होला, युनिभर्सिटी होला, राज्यका नीति निर्माणको तहमा बस्नेहरूले नै सरकारी शिक्षालाई माया गरिरहेको अवस्था छैन।
हजुर भन्नुहोस्।
उहाँहरूले निजी विद्यालयलाई माया गरेको, निजी विद्यालयहरूसँग उहाँहरूको आफ्नो किसिमको चलखेल भएको भन्ने सुनिन्छ। तर जुन सामुदायिक विद्यालय संस्थाहरूलाई जसरी राज्यका नीति निर्माणको तहमा भएकाहरूले त्यो खालको एउटा उचित संरक्षण राज्यको नीति होइन, प्रधानमन्त्रीको तहकोदेखि विधायिकाहरूले समेत त्यो ध्यान दिनुपर्ने हो नि त।
एकदम हो। अस्ति मेरो चैत्र 28 गतेकै दिनमा हाम्रो विद्यालयमा वार्षिक उत्सव भयो। त्यो बेलामा हाम्रो स्थानीय तहका जनप्रतिनिधिहरू लेखेर सङ्घीय प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। अनि मैले उहाँलाई, म एउटा माध्यमिक तहको एउटा शिक्षक भएको र एउटा म शिक्षक मात्र नभएर अभिभावक पनि हुँ र मेरा बच्चाहरू मैले जहाँ पढेँ, मैले जहाँ पढाइराखेको छु मेरा बच्चाहरू त्यहीँ पढ्दैछन् र मैले उहाँहरूलाई अनुरोध त्यहीँबाट गरेँ, यो क्षेत्रलाई उकास्नको लागि तपाईँका छोरा छोरी नाति नातिना पनि सामुदायिक विद्यालयमा ल्याएर दिनुहोस् र ती बालबच्चाहरू आइसकेपछि तपाईँहरूको निगरानी पनि बढ्दै जान्छ, शैक्षिक गुणस्तरहरू पनि वृद्धि हुँदै जान्छ। त्यसैले हामीले के गर्दा एक मुखले एउटा कुरा गर्ने, व्यवहारमा अर्को काम चाहिँ हामीले नगरौँ है। अब यसलाई हामीले सचेत भएर सामुदायिक विद्यालयहरूलाई हामीले अगाडि बढाउनै पर्छ। अगाडि बढाउनको लागि हामीले मुखले मात्रै बोलेर हुँदैन, बालबच्चाहरू दिनै पर्छ। बालबच्चाहरू जब त्यो एउटा समृद्ध ठाउँका बालबच्चाहरू आएका हुन्छन्, उनीहरूका कुराहरू र ग्रास रुटका लेभलका बच्चाहरूको बिचमा पनि के हो त भन्दा सामीप्यता हुँदै जान्छ र त्यो बिचको खाडल पनि के त भन्दा निमिट्यान्न हुँदै जान्छ। र जीवन बुझ्ने अहिले हेर्नुहोस् है त, साँच्चै भन्ने हो भने सामुदायिक विद्यालयका विद्यार्थीहरू जुन आर्थिक विपन्नताबाट आइराखेका विद्यार्थी छन् नि, उनीहरूले जीवन बुझेका छन्। तर जो सम्पन्नताबाट आइराखेको छ नि उनीहरूले जीवन बुझेको छैन। जीवनको बुझाइ र भोगाइमा चाहिँ धेरै फरक छ। जीवन जसले कमसेकम एउटा बालबच्चाले एक दिन मात्रै भने पनि भोको भएको अनुभव उसले गर्नुपर्छ। एक दिन मात्रै भए पनि च्यातिएको कपडा लाएर हिँड्दाखेरि बाहिर समाजले हेर्ने फिलिङ के हुँदो रहेछ भन्ने कुराहरू त्यो बुझ्नुपर्छ। जस्तै त्यो रविन्द्रनाथ टेगोरले लेखेको मालिनीमा, त्यो मालिनीमा चाहिँ मालिनी एउटा प्रिन्सेसले के भन्छ, why do want to go out of the palace भन्दा तिमी दरबारभन्दा बाहिर किन जान्छौ भन्दा म जीवनको अर्थ बुझ्नको लागि भनेर भन्नुको अर्थ त्यही नै हो। आज सामुदायिक विद्यालयको र संस्थागत विद्यालयहरूको बिचमा देखिएको भिन्नता यही नै हो।
अत्यन्त राम्रो कुरा गर्नुभयो सर।
हजुर
निश्चित रूपमा आज दुःख सङ्घर्ष गरेका हाम्रा चाहिँ श्रमजीवी अभिभावकका छोराछोरीहरूले जुन दुःख गरेर जुन शिक्षामा अगाडि बढेको अवस्था छ, यो त राज्यले ध्यान दिनुपर्ने कुरा थियो।
हो,
अर्कोतिर सर एउटा प्रश्न फेरि पनि छ,
भन्नुहोस्,
सामुदायिक विद्यालयहरूमा अलिक बढी राजनीति हुन्छ, हाम्रा शिक्षक शिक्षिकाहरू विभिन्न राजनीतिक पार्टीका कार्यकर्ताहरू हुन्छन्, उहाँले राजनीतिक अखाडा बनाउनुहुन्छ भन्ने पनि गुनासो छ। मैले सर मार्फत सम्पूर्ण यो सामुदायिक विद्यालयको यो भनौँ जो आबद्ध हुनुहुन्छ उहाँहरूलाई प्रश्न गरेको चाहिँ
यो कहीँ कतै त देखिएलान्, किनकि अब हजुर
यस्तो प्रश्न उठि पनि रहेको छ, कतै त्यस्ता शिक्षक शिक्षिकाहरूको व्यवहार पनि देखिएको छ नि त।
हो देखिने गर्छ। मैले पनि म आफू शिक्षक भएको नाताले गर्दा हाम्रो शिक्षक महासङ्घ छ, हेर्नुहोस् है त। शिक्षक महासङ्घमा चाहिँ एउटा शिक्षक महासङ्घको नेतृत्व गर्नको लागि कि सङ्घ सङ्गठन र कुनै राजनीतिक दलसँग आबद्ध भएका घटकहरूका चाहिँ के त भन्दा शिक्षक सङ्गठनहरूबाट चाहिँ एउटा मेम्बर भएको मान्छे मात्रै शिक्षक महासङ्घमा पुग्न सक्छ, जसले समग्र अनि सरकारले डिल गर्दै गर्दा, सरकारले अन्तर्वार्तामा गर्दै जाँदा सरकारका इस्युहरूमा छलफल गर्दाखेरि शिक्षक महासङ्घकोमा मेम्बर चाहिन्छ। तर त्यहाँ एउटा विशुद्ध शिक्षक महासङ्घको चाहिँ एउटा मेम्बर बन्न सक्दैन। तपाईँले भनेको कुराले गर्दाखेरि यहाँ चाहिँ मेल खाइराखेको छ। र अनि मैले पनि बारम्बार के भन्ने गरिरहेको छु त, यो शिक्षकका विभिन्न सङ्घ सङ्गठन घटकहरू हुनुभन्दा पनि एकल शिक्षक हुनुपर्छ है। हामी विद्यालय नेपालका के हौँ त, हामी शिक्षक हौँ। हाम्रो काम भनेको बालबच्चाहरूलाई समाजमा भए गरेका घटनाक्रमहरू यस्ता यस्ता कुराहरू छन्, यी कुराहरू प्रयोगमा ल्याउँदाखेरि यो चाहिँ सम्भावित कुराहरू यो हुन्छ र यो प्रयोग गर्दाखेरि यो हुन्छ, राम्रा र नराम्रा पक्षहरू हामीले अँगालिदिने हो, देखाइदिने हो। र आखिरीमा अनुकरण गर्ने पात्र भनेको त विद्यार्थी आफै पर्सिभर हो, लर्नर हो, अचिभर हो। किनकि हामीले बजारमै अगाडि राखिदियौँ भने, खानेकुरा नै राखिदियौँ भने धेरै किसिमको भेराइटी राखिदियौँ, चोइस एउटा छ, अर्थात् हामीले पार्टीहरूमा जाँदाखेरि त्यहाँ कोक फन्टाहरूदेखि लिएर पेय पदार्थ राखेको हुन्छ र त्यहाँ पिउने बेलामा त एउटा ग्लास समात्छ नि त।
अब यति लामो अनुभवबाट भन्नुपर्दाखेरि सामुदायिक विद्यालय सरकारी विद्यालयमा सुधार कसरी गर्ने, अझ यसलाई अझ बढी आज आकर्षकको केन्द्र, आज निजी विद्यालय छोडेर पनि सामुदायिक विद्यालयमा सरकारी विद्यालयमा जाने अभिभावकहरू विद्यार्थीहरूको आकर्षण बढिरहेको अवस्था छ, साँच्चै सुधार कसरी गर्ने?
हो, सबभन्दा पहिला शिक्षक शिक्षक भन्नुपर्छ। राजनीतिक दलका व्यक्तिहरू जुन चाहिँ जनप्रतिनिधिहरू हुन्छ नि, उहाँ जनप्रतिनिधिहरूले आफूलाई जनताको सेवकको रूपमा लिनुपर्छ, मालिक होइन।
उहाँले शिक्षा सेवालाई अझ शिक्षण संस्थाहरूलाई चाहिँ राजनीतिक अखाडा बनाउनु भएन,
हो, अनि उहाँहरूले आफ्ना भएन, हुँदैन, आफ्ना बालबच्चाहरूलाई, जस्तै कुनै पनि राजनीतिक दलका कुनै पनि एउटा मेम्बरले चुनाव जितेर गइसकेपछि ऊ राजनीतिक दलको कार्यकर्ता रहँदैन हो, किनकि त्यो ठाउँमा पुगिसकेपछि ऊ त्यो क्षेत्रको जनप्रतिनिधि हो। त्यो एउटा राजनीतिक दलको प्रतिनिधित्व हिजो भोट लिने बेला पाए पनि समग्र रूपबाट गएर के त भन्दा त्यो स्थानीय तहको होस् या प्रदेश सरकारको होस्, अर्थात् सङ्घीय सरकारको नेतृत्व गरिरहेको हुन्छ समग्रमा सबै नेपालीहरूको, अर्थात् सबै त्यस भूभागभित्र बसोबास गर्ने नागरिकहरूको चाहिँ के त भन्दा ऊ सरकार हो। ऊ सरकारले चाहिँ के गर्नुपर्छ भन्दा सबैले समान दृष्टिले हेर्न सक्नुपर्छ, यो नजिकको यो टाढाको होइन कि कसले काम गरेको छ र कसले गरेको छैन भन्ने किसिमको दूरदर्शिता कायम गरेर काम गर्न सक्नेहरूलाई ठाउँ दिनुपर्छ, नसकिराखेकोहरूलाई उहाँहरूलाई उत्प्रेरणा दिएर चाहिँ तपाईँहरूले गर्नुपर्छ भनेर उत्प्रेरकको रूपमा सरकार चाहिँ लाग्न सक्नुपर्छ। हामीले जहिले पनि के त भन्दा मैले भन्ने गरेको छु, हामीले जहिले पनि के त भन्दा मानिस चाहिँ प्रशंसाको भोगी छ। प्रशंसा गर्नुभन्दा पनि कुनै पनि व्यक्तिमा भएका खराब आचरणलाई यो गर्दाखेरि यो यस्तो यस्तो कुराहरू चाहिँ गर्दा गलत हुन्छ, यी कुराहरू गर्दा ठिक हुन्छ भन्दा उहाँहरूका कुनै पनि एउटा राम्रो पक्षहरूलाई देखेर तपाईँले यतिसम्म त गर्नुभयो, यति गरिदिँदाखेरि त राम्रो हुन्थ्यो नि त, सुधार हुने मौका हुन्थ्यो नि त, हामीले सुधारको बाटो चाहिँ खोज्नुपर्छ भन्ने नै हो।
सुधार हुने मौका मिल्छ। अब फेरि अन्तमा जीवन उपयोगी शिक्षा यहाँले यति भन्दै गर्दाखेरि आज निजी विद्यालयमा पनि यो ठुलो समस्या छ।
हजुर हजुर,
निजी विद्यालयको जुन चाहिँ उहाँहरूले अलिक बढी व्यावसायिक हुनुभयो भन्ने गुनासो हुँदै गर्दा पनि निजी विद्यालय हुन् या सामुदायिक विद्यालय हुन्, हामीले पढाएका चाहिँ पढेका विद्यार्थीहरूले एउटा देशभित्रै काम गर्न सक्ने, एउटा चाहिँ सिप लिएर जान सक्ने, रोजगारी प्राप्त गर्न सक्ने शिक्षाको विकास कसरी गर्न सकिन्छ?
जस्तै मैले अगाडि नै सुरुमै भनेको थिएँ, आधारभूत तहको शिक्षाले, आधारभूत तह भन्नाले अहिलेको नेपालको शिक्षामा चाहिँ कक्षा 8 सम्मको शिक्षालाई जनाउँछ। आधारभूत तहको शिक्षामा के त भन्दा प्रत्येक बालबालिकाहरू आफ्नो समाजको बारेमा पहिचान लिन सक्ने एक, अनि दोस्रो भाषाको माध्यमबाट अर्कोसँग सन्देश प्रवाह गर्न सक्ने, र तेस्रो जीवनमा चाहिने आफ्नो हरहिसाब राख्न सक्ने किसिमको सक्षमता त्यहाँ कायम हुनु पर्यो। र अनि त्यहाँभन्दा माथिको शिक्षा भनेको 9-12 को शिक्षामा जाँदै जाँदाखेरि शिक्षामा सिप जोडिएकै हुनुपर्छ। कमसेकम कक्षा 12 भन्दा माथि म अध्ययन गर्दिनँ भनिसकेपछि पनि त्यो 12 कक्षाको बाट बाहिर निस्किँदाखेरि त्यो कुनै प्रत्येक विद्यार्थीले के त भन्दा केही न केही किसिमको एउटा सिप लिएर, जस्तै एउटा प्लम्बिङ होला होइन, एउटा इलेक्ट्रिसियन होला, एउटा कृषिमा काम गर्ने एउटा कुनै किसिमको होला, र त्यसरी चाहिँ हामीले जोड्न सक्यौँ भने र अनि प्रत्येक उनीहरूलाई जब रोजगारी आफ्नै आँगनमा हुन्छ भने बालबच्चाहरू कोही पनि बाहिर जाँदैन। मैले बारम्बार भन्ने गरेको छु के त भन्दा हाम्रा विद्यार्थीहरूलाई अब हामीले त्रिभुवन विश्वविद्यालय के अरे त्रिभुवन एयरपोर्टबाटै रोक्नुपर्छ। जुन विद्यार्थीहरूले के त भन्दा राष्ट्रको पूर्ण अन्तर्राष्ट्रिय रूपमा पढ्न जाँदा पुरा छात्रवृत्ति पाउँछ नि, त्यस्ता विद्यार्थीहरूलाई छोडिदिउँ, जान दिउँ, संसारको जुनसुकै कुनामा पनि जाउँ, तर उनीहरूलाई पनि हामीले अङ्कुश लगाउनुपर्छ। निश्चित समयभित्र उनीहरू देशमा फर्कनुपर्छ र नेपालको पैसो लगानी गरेर कुनै पनि विद्यार्थीलाई एयरपोर्टबाट बाहिर नपठाउँ, त्यसलाई रोक्नुपर्छ। रोकिसकेपछि बल्ल हाम्रा गाउँ घर बस्तीहरू चाहिँ सिँगारिन थाल्छन्। अहिले तपाईँले गाउँमा जानुभयो भने अहिले ती सब मलाई जहाँसम्म लाग्छ अधिकांश ठाउँहरू बाँदरका लागि ठाउँ भएका छन्, हिजो मानव बस्ती भएको ठाउँहरू आज सम्पूर्ण जग्गाहरू के त बाँझा भएका छन्, ती ठाउँहरूमा पनि के त उर्वर हुन सक्छ। र अब हामीले हाम्रा बालबच्चाहरूलाई चाहिँ के त माटोसँग प्रेम गर्ने, जीवजन्तुसँग प्रेम गर्ने, प्रकृतिसँग प्रेम गर्ने र त्यसलाई नै चाहिँ के त भन्दा हामीले शिक्षामा सिप जोड्नुपर्छ। जस्तै मैले भन्ने गर्छु, जस्तै अब कर्णालीमा हेर्दाखेरि हाम्रो यहाँ काठमाडौँबाट हेर्दाखेरि कर्णाली एकदम दुर्गम छ। दुर्गम हुँदाहुँदै पनि हाम्रा त्यहाँ बहुमूल्य जडीबुटीहरू छन्, ती जडीबुटी हो सम्भावनाहरू छन्, ती जडीबुटीहरूलाई के त भन्दा हामीले शिक्षामा त्यहाँ जोड दिनुपर्छ।
सम्भावनाहरू
जस्तै यार्सा गुम्बा 1 किलो यार्सा गुम्बा त्यहाँको व्यक्तिले उत्पादन गर्दै जाँदाखेरि करिब करिब 50 लाखको पेरिफेरीमा चाहिँ आम्दानी गर्छ। एक वर्षमा एक होइन 50 लाख आम्दानी गर्ने मान्छेले संसार घुमेर होइन राम्रा होटलहरूमा, स्टार होटलमा गएर चाहिँ घुमेर आएर चाहिँ त्यहाँ गर्न सक्छ भने हाम्रो शिक्षाले यार्सा गुम्बासँग जोड्न सक्नु पर्यो। अनि हिमालीमा क्षेत्रमा गएर कस्तुरीहरूसँग जोड्नु पर्यो, तराईमा गएर चाहिँ जङ्गलसँग जोड्नु पर्यो, र अनि त्यहाँ गएर तराईका चाहिँ अन्नपातसँग जोड्नु पर्यो, पहाडका विविधतासँग जोड्नु पर्यो। त्यसरी हामीले जोड दिँदै गयौँ भने हाम्रा कला संस्कृतिहरूलाई पनि जोड्न हाम्रो शिक्षाले जोड दिन सक्यो भने हाम्रो बच्चाहरू अनि कहाँ जान्छन् र बाहिर?
राज्यले त्यो खालको सोच बनाउनु ठिक छ।
हो, त्यो किसिमले राज्यले चाहिँ ल्याउनु पर्ने सोच नै त्यही नै हो।
हाम्रो बालबच्चाहरू विदेश जान सक्छन्, तर सिप सिकेर निश्चित समयमा देशभित्र आएर सेवा गर्न सक्छन्।
हो हो
राज्यले त्यो खालको नीति नियम बनाउनु पऱ्यो, जसले आशा बढाउने ठाउँ चाहिँ राजनीतिक नेतृत्वले गर्नु पऱ्यो नि त।
हो, पर्छ, एकदम पर्छ।
देशभित्रै युवाहरूले यहीँ काम गर्न सक्छन्, यहीँ पढ्न सक्छन्, यहाँ वातावरण छ भन्ने आशा त राज्यले सिर्जना गर्न सक्नु पऱ्यो नि त सर। त्यो त छैन अहिले।
छैन। त्यसैले त म भन्ने गर्छु, हाम्रा बालबच्चाहरूलाई के त भन्दा ढिँडो, सिस्नो, साग हिजो गरिबले खाने भनेको थियो। आजको विज्ञानले के भन्यो हेर्नुहोस् त, यी सबैभन्दा न्युट्रिसियस, सबैभन्दा अहिले के त भन्दा सबैभन्दा शक्तिशाली र सबैभन्दा राम्रा खाद्यको रूपमा के आएको छ? सिस्नो। अहिले धुलो आउँछ बजारमा हामीले, तर हिजो कसले खाएको थियो? गरिबले खाएको थियो। भन्ने गर्छ च्याउ हेर्नुहोस् त, बाहुनले च्याउ खाएको न स्वाद पाएको भनेर त ऊ खानै पनि गर्ने गर्थ्यो, तर त्यो पनि के रहेछ, एकदम स्वादिष्ट र हाम्रो शरीरलाई चाहिने एउटा पौष्टिक तत्त्वले भरिएको खाद्य रहेछ नि। हिजो किन त त्यो भन्दा त हिजो खाने र उसमा पनि के बनाइदियो त अन्त विविधतामा जोडिदियो। जोडिदिँदै गर्दाखेरि पनि अब हामीले हाम्रा बालबालिकाहरूलाई के त भन्दा यी कुराहरू ठिक छन्, यीप्रतिको प्रेम जोगाउनुपर्छ र खानेकुराहरूमा पनि जङ्क फुडहरूलाई चाहिँ अभोइड गर्दै हाम्रा कृत्रिम कुराहरूलाई होइन, हाम्रा आफ्ना अर्ग्यानिक कुराहरूलाई हामीले जीवनमा चाहिँ प्रयोग गर्नुपर्छ होइन। साग, सिस्नो, ढिँडो स्थानीय उत्पादनलाई जोड गर्नुपर्छ भन्ने कुराहरूमा हामीले हाम्रो सानैदेखि र शिक्षादेखि र त्यसलाई चाहिँ सिकाउनुपर्छ भन्ने।
आफ्नो स्थानीय उत्पादनहरूलाई उपयोग गर्न सकिन्छ। निश्चित रूपमा विद्यालयहरूले शिक्षालयहरूमा यो किसिमको स्थानीय उत्पादन, स्थानीय प्रविधि, स्थानीय सिप अथवा देशभित्रै के गर्न सकिन्छ भन्ने एउटा आशा भर्ने काम राज्यको हो, स्थानीय सरकारको हो।
हजुर हजुर, हो, हजुर
यसतर्फ राज्य स्थानीय तह गम्भीर बनोस्।
हजुर।
सरले धेरै महत्त्वपूर्ण शिक्षाकोमा रहेका समस्याहरू, नीतिगत तहका समस्याहरू र पूर्वाधारको विषयमा धेरै कुरा महत्त्वपूर्ण विषय राख्नुभएको छ। यहाँको महत्त्वपूर्ण अनुभव शिक्षा सेवीका रूपमा एउटा अनुभवका लागि, समयका लागि सरलाई धन्यवाद सर।
सरलाई पनि मलाई आफ्नो विचार यो मिडियाको माध्यमबाट, न्यूज 24 को माध्यमबाट राख्ने अवसर जुटाइदिनु भयो, म आभारी छु। म धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् सर, धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द हो, वास्तवमा मुलुकको शिक्षामा आज उच्च शिक्षा होस् अथवा विद्यालय शिक्षामा होस्, हाम्रो शिक्षा मन्त्रालय अथवा शिक्षाका नीति निर्माणको तहदेखि राजनीतिक नेतृत्व, विधायिकाहरू, स्थानीय पालिकाहरू गम्भीर हुन सक्नुपर्छ। नभए त मुलुकको शिक्षामा ठुला समस्याहरू चुनौतीहरू थपिएका छन्। हाम्रा युवाहरू बाहिरिने क्रम झन बढ्न सक्छ। हामीले रोजगारमूलक सिपमूलक शिक्षा दिउँ भन्नुभएको छ। आज हामीसँग पशुपति मित्र माध्यामिक विद्यालय चाबहिलका प्रधानाध्यापक अङ्ग्रेजी विषयका शिक्षक हुनुहुन्छ चन्द्रकान्त पण्डित। निश्चित रूपमा सरले भन्नुभएको जस्तै शिक्षालाई जीवन उपयोगी बनाउनतिर सबै निकायले सोच्न आवश्यक छ। यति भन्दै आजको लागि स्वदेशमी शिक्षा बहसको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।
Swadeshmi Shiksha Season 2, title sponsor Uniglobe Secondary School, Kamaladi, Kathmandu. Powered by Golden Gate International College, Old Baneshwar, Kathmandu. Sponsored by Herald International College, Basundhara, Kathmandu. Unique Puba Secondary School, Kumaripati, Lalitpur. Molis College, Kumaripati, Lalitpur. Omega Secondary School, Kumaripati, Lalitpur. Pinnacle Academy, Lagankhel, Lalitpur. KNK International College, New Baneshwar, Kathmandu. Pashupati Multiple Campus, Chabahil, Kathmandu. Silver Mountain School of Hotel Management, Lainchaur, Kathmandu. Entertainment Partner, Kathmandu Fun Valley, Palase, Bhaktapur.